आज हामी मागी विवाह र प्रेम विवाहका फाइदाबारे लेखिएको एउटा सामग्रीमा छलफल गर्दैछौँ।
यो लेखले दुवै प्रकारका विवाहका राम्रा पक्षलाई सरल र सन्तुलित तरिकाले प्रस्तुत गर्ने राम्रो प्रयास गरेको छ।
हो, प्रयास राम्रो छ।
तर यसलाई अझै शक्तिशाली र यादगार कसरी बनाउने त?
ल, सिधै पहिलो सुझावमा जाउँ।
हुन्छ।
सामग्रीले दुवै विवाहको सन्तुलित चित्र त देखाएको छ, तर यसलाई साँच्चीकै यादगार बनाउनु छ भने हामीले सबैले सुनेकै कुराभन्दा अलि गहिरोमा जानुपर्छ जस्तो लाग्छ।
कुरा त ठिक हो।
अहिलेको लेखमा मागी विवाहमा परिवारको साथ हुने र प्रेम विवाहमा एकअर्कालाई बुझ्न सजिलो हुने जस्ता बुँदाहरू छन्।
छन्।
यी कुराहरू सही हुन्, तर अलि सामान्य भए, होइन त?
एकदम। यसले पाठकलाई कुनै नयाँ, मतलब सोच्न बाध्य बनाउने कुरा दिँदैन।
हो, ए हो र भन्न लगाउने मौका नै भएन।
हो, यो त थाहै थियो जस्तो मात्र भयो।
हो, पाठकलाई तान्ने हो भने उनीहरूलाई सोच्न बाध्य बनाउने नयाँ दृष्टिकोण दिनैपर्छ।
त्यसो भए सुझाव के हो त? मेरो विचारमा दुई प्रकारका विवाहलाई छुट्टा छुट्टै कालो र सेतोमा देखाउनुको सट्टा
आजको समयमा यी दुई कसरी एकापसमा मिसिरहेका छन्, त्यो खैरो क्षेत्रलाई केलाएर हेर्ने।
ठ्याट्टै परम्परागत र आधुनिक सोचको यही मिश्रणले नै त विषयलाई रोचक बनाउँछ।
एकदमै राम्रो कुरा। जस्तै उदाहरणको लागि सेमी अरेन्ज्ड वा अरेन्ज्ड लभ विवाहको अवधारणाबारे छलफल गर्न सकिन्छ नि, जहाँ परिवारले चिनजान गराउँछन्, तर अन्तिम निर्णय र सम्बन्धको विकास त्यो सबै जोडीको आपसी समझदारीमा निर्भर हुन्छ।
हो, अनि अर्को कुरा, प्रविधिले विवाहको परिभाषालाई कसरी परिवर्तन गरिरहेको छ भन्ने बारे पनि लेख्न सकिन्छ।
जस्तै म्याट्रिमोनियल साइटहरू।
हो, म्याट्रिमोनियल साइटहरू वा डेटिङ एप्सले कसरी मागी र प्रेम विवाह बीचको रेखालाई पातलो बनाइरहेको छ।
ए, यो त एकदमै सान्दर्भिक कुरा भयो।
यसले पाठकलाई एउटा नयाँ दृष्टिकोण दिन सक्छ।
साथै लेखमा चुनौतीहरू भन्ने शब्द उल्लेख छ, तर ती के हुन् भनिएको छैन।
हो, त्यो एकदमै अस्पष्ट भयो।
प्रेम विवाहमा परिवारको असहमतिलाई कसरी व्यवस्थापन गरिन्छ वा मागी विवाहमा छोटो समयमा एक अर्कालाई बुझ्नुपर्ने दबाव कस्तो हुन्छ?
हो, यस्ता ठोस चुनौतीहरूमा छलफल गर्दा लेखको गहिराई ह्वात्तै बढ्छ।
ल, यो त भयो विषयवस्तुलाई गहिरो बनाउने कुरा। अब अर्को पक्षमा जाउँ। सामान्य र सैद्धान्तिक भनाइहरूलाई विशिष्ट सम्बन्धित हुन सक्ने परिस्थिति वा कथाहरूले प्रतिस्थापन गरेर यो सामग्रीले पाठकसँग बलियो भावनात्मक सम्बन्ध बनाउन सक्छ।
हो, भावनात्मक सम्बन्ध एकदमै महत्त्वपूर्ण छ।
लेखमा समयसँगै माया र विश्वास बढ्दै जान्छ जस्ता वाक्यहरू छन्। यो सत्य त हो, तर
एकदमै अमूर्त छ। पाठकले यसलाई महसुस गर्न सक्दैन।
ठ्याक्कै।
यी भनाइहरूले जानकारी दिन्छन् तर अनुभव गराउँदैनन्। पाठकलाई भावनात्मक रूपमा जोड्नको लागि यो पर्याप्त छैन।
त्यसो भए सुझाव के त? प्रत्येक बुँदालाई पुष्टि गर्न छोटो कथा वा काल्पनिक स्थिति प्रयोग गर्ने।
हो, त्यसले पाठकलाई ती फाइदाहरू आफ्नो जीवनमा कस्तो देखिन्छ भनेर कल्पना गर्न मद्दत गर्छ।
जस्तै मागी विवाहको फाइदा परिवारबाट साथ र मार्गदर्शनलाई व्याख्या गर्न। यस्तो लेख्न सकिन्छ होला।
कस्तो?
सोच्नुहोस् त, विवाहको केही समयमै तपाईहरूले आर्थिक समस्याको सामना गर्नुपर्यो। त्यस्तो बेला दुवै परिवारको अनुभव र साथले त्यो कठिन समयबाट बाहिर निस्कन कति सहज बनाउँछ होला।
वा, यो त एकदमै जीवन्त भयो।
हो नि?
त्यसै गरी प्रेम विवाहको फाइदा एकअर्कालाई बुझेर अघि बढ्ने आधारलाई पनि त त्यसरी नै प्रस्तुत गर्न सकिन्छ।
कसरी?
जस्तै तपाईंको पार्टनरलाई पहिलेदेखि नै थाहा छ कि तपाईंलाई तनाव हुँदा एक्लै बस्न मनपर्छ। यो सानो समझदारीले भविष्यमा कति ठूला विवादहरूलाई सहजै समाधान गर्न सक्छ।
एकदम। यस्ता उदाहरणहरूले अमूर्त फाइदाहरूलाई ठोस, देख्न सकिने र महसुस गर्न सकिने अनुभवमा बदल्छन्।
हो, पाठकले आफूलाई त्यो कथामा पाउँछन्।
अनि त्यसले गर्दा लेख यादगार बन्छ।
अब तेस्रो र अन्तिम सुझावमा जाउँ।
निष्कर्षको बारेमा, हैन?
हो, अहिलेको निष्कर्षले सकारात्मक सन्देश दिए पनि यसलाई एक सामान्य सारांशबाट पाठकको मनमा गहिरो छाप छोड्ने विचारोत्तेजक प्रश्न वा आह्वानमा रूपान्तरण गर्न सकिन्छ।
जहाँ माया, वफादारी र सम्मान छ, त्यही विवाह सफल हुन्छ भन्ने निष्कर्ष छ अहिले। यो सत्य हो, तर
एकदमै अपेक्षित र सुनेको कुरा हो।
हो, यसले माथि गरिएको तुलनालाई एउटै निष्कर्षमा बाँधिदिन्छ, जसले गर्दा सुरुको बहस अलि कमजोर देखिन्छ।
हो नि, यसले पाठकलाई सोच्नको लागि कुनै नयाँ कुरा दिँदैन। यो एक सुरक्षित तर कमजोर अन्त्य हो।
त्यसो भए के गर्न सकिन्छ त?
मेरो विचारमा निष्कर्षले दुवै विवाहका प्रकारहरूलाई जोड्दै पाठकलाई एउटा प्रश्न सोधेर अन्त्य गर्नुपर्छ। सफल विवाहका तत्त्वहरू बताउनुको सट्टा ती तत्त्वहरू आफ्नो रोजाइको विवाहमा कसरी विकास गर्ने भनेर सोच्न लगाउन सकिन्छ।
राम्रो आइडिया। जस्तै हामी निष्कर्षलाई यसरी परिमार्जन गर्न सक्छौँ, चाहे तपाईँको बाटो परिवारले जुराएको होस् वा तपाईँ आफैले रोजेको।
खास प्रश्न यो हो, तपाईँ त्यो सम्बन्धमा विश्वास र सम्मान कसरी निर्माण गर्नुहुन्छ?
अझै थप्न सकिन्छ, प्रेम विवाहमा परिवारको मन कसरी जित्ने वा मागी विवाहमा मित्रताको सुरुवात कसरी गर्ने।
एकदमै शक्तिशाली भयो यो त।
हो।
हो। अर्को विकल्प यस्तो पनि हुन सक्छ, कुनै पनि विवाहको सफलता यसको प्रकारमा भन्दा पनि दुई व्यक्तिले एकअर्काको फरक संसारलाई बुझ्न
र त्यसमा एउटा साझा संसार बनाउन कति प्रयास गर्छन् भन्ने कुरामा निर्भर गर्दछ।
कस्तो राम्रो।
यस्तो निष्कर्षले पाठकलाई एउटा अन्तिम विचार दिएर जान्छ, जसले उनीहरूलाई विषयवस्तुबारे थप सोच्न प्रेरित गर्छ।
हो, र त्यो नै यो लेखको वास्तविक सफलता हुनेछ।
ल, आजको छलफललाई छोटकरीमा भन्नुपर्दा हामीले तीनवटा मुख्य कुरामा जोड दियौँ। पहिलो, प्रचलित धारणाहरूभन्दा पर गएर नेपालको आधुनिक समाजमा विवाहका बदलिँदा स्वरूपहरू र त्यसका जटिलताहरूलाई खोज्ने।
हो, त्यो खैरो क्षेत्रलाई देखाउने।
दोस्रो, सामान्य भनाइहरूको सट्टामा पाठकले आफूसँग जोड्न सक्ने ठोस उदाहरण र परिदृश्यहरू प्रयोग गरेर भावनात्मक सम्बन्ध स्थापित गर्ने।
देखाउने न कि बताउने।
र तेस्रो, निष्कर्षलाई सामान्य सारांशमा सीमित नराखी पाठकलाई सोच्न बाध्य बनाउने एक शक्तिशाली र विचारोत्तेजक सन्देशमा बदल्ने।
हो, जवाफ दिनुको सट्टा प्रश्न सोध्ने।
यी सुझावहरूलाई मनन गरी आफ्नो सामग्रीलाई परिमार्जन गर्नुहोस्।
हामीलाई विश्वास छ, यसले तपाईँको लेखलाई अझै उत्कृष्ट बनाउनेछ।
र यदि तपाईँलाई थप छलफल आवश्यक परेमा यसलाई हामी कहाँ फेरि पठाउनुहोला।